तहमा चाहिँ अलिकति यो कमजोर देखिएको छ। 61वटा स्थानीय तहले मात्रै हामीले तथ्याङ्क लिँदाखेरि बनाएको भन्ने चाहिँ अहिलेसम्म जानकारी प्राप्त भएको छ। 753मा 61ले भए पनि बनाउनु भएको छ। त्यसलाई पनि हामीले चाहिँ बढाउँदै जानुपर्ने स्थिति छ भने त्यही अनुसार अब अर्को हाम्रो चाहिँ पूर्वानुमान आदि पूर्व कार्य राष्ट्रिय कार्य ढाँचा पनि यही वर्ष चाहिँ स्वीकृत भएको थियो र त्यो अनुसार पनि अब जस्तो जल तथा मौसम विज्ञान विभागबाट पूर्वानुमान आउँछ, त्यसको आधारमा हामीले एडभाइजरी जारी गर्छौँ र त्यो एडभाइजरीको आधारमा कुनै क्षेत्र अथवा ठाउँ अथवा समुदाय एकदमै जोखिमपूर्ण छ भने त्यस्तो समुदायलाई हामी चाहिँ विपद आउनुभन्दा पहिला नै एकदमै सुरक्षित ठाउँमा लैजान सक्छौँ, जसलाई हामी एन्टिसिपेटरी एक्सन भनेर पनि भन्छौँ, होइन। हो त्यो गर्नलाई पनि यहाँ बाटो खुलिसकेको छ। यो चाहिँ हामीले नीतिगत रूपमा कानुनी रूपमा चाहिँ गरेको तयारी केन्द्रदेखि स्थानीय तहसम्म हामी सबै एकदम तयार छौँ भन्ने चाहिँ यसबाट देखिन्छ भने अर्को हाम्रो संस्थागत संयन्त्रहरू भनेको संस्थागत तथा संरचनागत रूपमा पनि हामी तयारी अवस्थामा छौँ। हाम्रो जस्तो कि राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण केन्द्रीय रूपमा समग्र चाहिँ यो समन्वयको बाटोमा चाहिँ काम गरिराखेको छ। हामीसँग चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छ, जस्तो हाम्रो एनयुसी छ, पिओसी छ, जिल्लामा गयो भने त्यहाँ डिओसी छ र स्थानीय तहमा गयो भने एलइओसी पनि छ। भनेपछि हाम्रो एनयुसी पनि एक्टिभै छ। 7वटै प्रदेशका चाहिँ हाम्रा पिओसी पनि एक्टिभ भएको हामीले पाएका छौँ भने 77वटै जिल्लामा चाहिँ डिओसी पनि एक्टिभ भएको र अहिले चाहिँ हामीले नयाँ अभ्यास के पनि गरेका छौँ भने प्रत्येक डिओसीमा चाहिँ एउटा टोल फ्री नम्बर 1 2 3 4 भनेर चाहिँ दिएका छौँ र त्यो चाहिँ अब कसैले चाहिँ त्यहाँ समस्या पऱ्यो भने, मानौँ कि जारकोटमा कुनै समस्या पऱ्यो भने 1 2 3 4मा त्यहाँ जारकोटको कसैले फोन गर्नुभयो भने त्यो जारकोटकै डिओसीले, त्यहाँकै जिल्ला प्रशासन कार्यालय, त्यहाँको जिल्ला सुरक्षा समितिले त्यो समस्या चाहिँ समाधान गर्न सक्छ। अब चाहिँ यहाँ केन्द्रमा कुरिराख्नु पर्दैन र त्यहाँबाट समस्या समाधान नभएको अवस्थामा मात्रै हामी चाहिँ केन्द्रीय लेभलमा चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ। यसरी चाहिँ स्थानीय तहदेखि लिएर केन्द्रसम्मका यस्ता आपतकालीन कार्य सञ्चालन केन्द्रहरू यति मात्रै नभएर र जस्तो कि हाम्रो चाहिँ एचइओसी पनि छ स्वास्थ्यको सन्दर्भमा र अर्को चाहिँ विभिन्न विषयगत निकायहरूका पनि आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छन्, ती चाहिँ एकदमै एक्टिभ भइराखेका छन् भने अर्को चाहिँ हाम्रो मनसुन कमान्ड पोस्ट, मनसुन प्रतिकारी कमान्ड पोस्ट हाम्रो गठन छ, केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, जिल्लामा पनि छ र स्थानीय तहमा पनि बनाउनुपर्छ भनिएको छ। र अहिले पनि हेर्नुभयो भने हामीले चाहिँ अब हिजो पनि एउटा बैठक हो, अब यहाँ चाहिँ दुईवटा मात्रै भने पनि अहिले 3वटा बैठक हामीले सम्पन्न गरिसकेका छौँ। असार 10 गते एउटा बैठक सम्पन्न भएको थियो, साउन 2 मा अर्को बैठक सम्पन्न भएको थियो भने हिजो हाम्रो चाहिँ आइतबार हामीले चाहिँ साउन 31 गते पनि एउटा बैठक सम्पन्न गरेर आज हामी त्यो बैठकका निर्णय पनि अलिकति महत्त्वपूर्ण छन्, ती विषयमा पनि यहाँ हाइलाइट गरेछौँ। र अर्को चाहिँ हाम्रो जनशक्ति र खोज उद्धारको कुरा पनि छ, जस्तो हाम्रो चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल फिल्डमा चाहिँ खटिराख्नु भएको छ। 26,000 भन्दा बढी चाहिँ जनशक्ति तपाईँको तालिम प्राप्त जनशक्ति फिल्डमा हुनुहुन्छ। र त्यो भएको हुनाले अब कहिलेकाहीँ हामीलाई कस्तो पनि आउँछ भने राज्य खोइ भन्ने पनि प्रश्न आउँछ। अब हाम्रो हिजो एकजनाले हिजो चाहिँ सामाजिक सञ्जालमा पनि लेख्नु भएको थियो, खोइ राज्य खोइ भनेर लेखिराख्नु भएको थियो। तर भिडियो के थियो भने सेनाले, नेपाल प्रहरीले, सशस्त्र प्रहरी बल नेपालले, त्यहाँको स्थानीय तहले, जिल्लाको सिडिओ साहबले चाहिँ उद्धार गरिराखेको फोटो हाल्नु भएको थियो फेरि, होइन? राज्य भने को हो फेरि, होइन? अब हामी त्यो पनि अलिकति प्रश्न पार्नुपर्ने चाहिँ अवस्था छ।
प्रधानमन्त्री नै पुग्नुपर्ने हो।
भनेपछि अब त्यस्ता कुराहरू, त्यस्ता चाहिँ तपाईँको चाहिँ दुविधाजनक अथवा तपाईँको चाहिँ मान्छेलाई चाहिँ अलिकति भ्रमित पार्ने खालका कुराहरू पनि छन्। यसलाई पनि हामीले चाहिँ चिर्दै जानुपर्ने छ। भनेपछि राज्य भनेको तपाईँ हामी सबै नै हो, होइन? नेपाल प्रहरी पुग्नु पनि अथवा सशस्त्र प्रहरी बल नेपाल पुग्नु पनि अथवा नेपाली सेना पुग्नु पनि अथवा सिडिओ साहब अथवा चाहिँ स्थानीय तहको वडा अध्यक्ष अथवा चाहिँ पालिकाको प्रमुख अथवा अध्यक्षले चाहिँ त्यहाँ चाहिँ रेस्पोन्स गर्नु पनि त राज्य पुग्यो हो नि। त्यो भएर राज्य भनेको चाहिँ केन्द्रबाटै जानुपर्छ भन्ने छैन, किनकि हामी सङ्घीय संरचनामा छौँ। सङ्घीय संरचनामा डिजास्टरको लेभल अनुसार एक्टिभेसन हुन्छ। त्यो कुरा चाहिँ हामीले गरिराखेका छौँ भने हामीमा एक्लै छैनौँ भनेको जस्तो हाम्रो क्लस्टर मेकानिजम छ, हाम्रा लिस्ट भन्छ जसलाई हामी कोलिसहरू भनेर भन्छौँ, होइन? विषयगत तपाईँको निकाय भनेको सरकारी निकाय जो चाहिँ मन्त्रालय यसको नेतृत्व गर्नुहुन्छ, हाम्रा चाहिँ युएन एजेन्सीदेखि लिएर रेड क्रस गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। त्यति मात्रै नभएर हाम्रो जल तथा मौसम विज्ञान विभाग जसले हामीलाई पूर्वानुमान उपलब्ध गराउँछ, सडक विभाग जसले सडक चाहिँ अहिले सुचारू गर्नेमा चाहिँ भूमिका खेलिराखेको छ, जलस्रोत सिँचाइ विभाग जसले नदी कटान नदी नियन्त्रणमा चाहिँ काम गरिराख्नु भएको हुन्छ भने खान तथा भूगर्भ विभाग जसले पहिरोको पनि चाहिँ भूकम्पको पनि उहाँले चाहिँ काम गरिराख्नु भएको हुन्छ। यस्ता थुप्रै निकायहरूसँग मिलेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले काम गरिराखेको स्थिति छ। र यो चाहिँ मैले छोटकरीमा यसलाई व्याख्या गर्दिनँ। हाम्रो संस्थागत व्यवस्थामा पनि कसले के काम गर्ने भन्ने कुरा पूर्व परिभाषित नै छ। जस्तो कि जोखिम आकलन र नोक्सानको कसले गर्ने भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट छ। राहत सामग्रीको पूर्व तैनाती राख्ने कुरा जस्तो स्थानीय तहदेखि लिएर केन्द्रसम्म कुन लेभलको चाहिँ तपाईँको पूर्व तैनाती राख्ने भन्ने विषयहरू छ। खुला क्षेत्र सुरक्षित आश्रयस्थल हेलिप्याड स्थान पहिचान तयार पार्ने कुराहरू पनि छ। त्यस्तै गरी हाम्रो खोज उद्धार टोली गठन परिचालनमा अहिले हाम्रो एउटा मापदण्ड पनि बनेको छ। एउटा चाहिँ समुदाय तहदेखि लिएर साना मझौला ठुला विशेष खोज उद्धार टोली चाहिँ गठन गर्ने, त्यसलाई परिचालन गर्ने भन्ने हाम्रो मेकानिजम छ भने मैले अगाडि भने जस्तै प्रभावकारी समन्वय सञ्जाल निर्माण, डिजिटल सूचना व्यवस्थापन प्रणालीका कुराहरू जस्तै हजुरहरूसँग हामी चाहिँ समन्वयमा छौँ, त्यस्तै गरेर स्थानीय तहसँग छौँ, जिल्लासँग छौँ, प्रदेशसँग छौँ भने सबै संयन्त्रसँग हामी चाहिँ कम्युनिकेसन गरिराखेका छौँ, भर्चुअली पनि गरिराखेका छौँ, फिजिकल्ली पनि आवश्यक पऱ्यो भने हामीले चाहिँ गरिराखेको स्थिति छ भने मैले आपतकालीन कार्य सञ्चालन केन्द्र मनसुन प्रतिकार कमान्ड पोस्टको कुरा त अगाडि पनि गरिसकेँ। त्यस्तै गरेर हाम्रो चाहिँ यो दमकल, एम्बुलेन्स, सबबान, हेली अस्पतालका सेवाहरू सुचारू राख्ने विषय पनि हामी चाहिँ एकदमै यो गहन रूपमा चाहिँ छलफल गरिराखेका, त्यो कार्ययोजना पनि छ र काम पनि भइराखेको चाहिँ त्यो देखिन्छ।
र हाम्रो चाहिँ यो जस्तो पूर्वानुमान मैले अगाडि भने, पूर्वानुमान आइसकेपछि एडभाइजरी जारी गर्ने र त्यसको आधारमा पूर्व कार्य गर्ने कुराहरू, प्रतिकार्य खोज उद्धार राहत गर्ने कुराहरू, त्यसपछि अब अर्ली रिकभरीका कुराहरू पनि हामीले चाहिँ गर्नलाई एउटा बुकलेट हाम्रो चाहिँ फ्लो चार्ट छ, त्यो फ्लो चार्ट अनुसार हामीले काम गर्छौँ। नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्कले पनि यो विषयमा चाहिँ बोलेको छ। हाम्रो चाहिँ मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजनामा पनि यो कुराहरू उल्लेख गरिएको छ। कुन बेला को एक्टिभेट हुने भन्ने विषयहरू चाहिँ अहिले चाहिँ तपाईँको त्यस्तो चाहिँ कन्फ्युजन छैन, कुनै कन्फ्युजनमा चाहिँ काम गर्नुपर्ने स्थिति पनि छैन। कसले के काम गर्ने त, कुन बेला गर्ने भन्ने विषय स्पष्ट नै छ भन्ने कुरा मैले राखेँ। र कार्यात्मक अपरेसनल्ली पनि हामी चाहिँ एकदमै एक्टिभ छौँ। जस्तो कि अहिले हाम्रो सिचुएसन रुम छ, अहिले तपाईँको सिचुएसन रुम चाहिँ 24 घन्टा हामीले चाहिँ त्यसलाई मोनिटरिङ गरिराखेका हुन्छौँ हाम्रो अवस्थालाई। जस्तो कि मुख्य रूपमा हाम्रो विपद पोर्टल छ, त्यो विपद पोर्टलमा मुख्य रूपमा तिनवटा विषयहरू, एउटा चाहिँ रेनफलको चाहिँ हामी मोनिटरिङ गरिराखेका हुन्छौँ, हजुरले देख्नु पनि भएको हुन्छ। जस्तो कि ग्रिन आयो भने हामी केही गरिरहेको हुँदैनौँ, येलो अथवा चाहिँ तपाईँको चाहिँ एम्बर अथवा तपाईँको चाहिँ रेड आउन थाल्यो भने हामी सबैलाई चाहिँ सूचना सम्प्रेषण गरिराखेका हुन्छौँ। त्यो सूचना सम्प्रेषण गर्नुको अर्थ के हो भन्दाखेरि त्यो सूचना हजुरहरूले पनि अथवा त्यो सूचना जसले मैले थाहा पाउँछु भने मैले सम्प्रेषण गर्नु पऱ्यो सम्बन्धित ठाउँमा, अर्को कसैले भने चाहिँ हजारौँले यसरी सूचना सम्प्रेषण गर्यो भने त्यो जोखिमपूर्ण वर्ग क्षेत्र समुदायमा समयमै पुग्छ र समयमै पुग्यो भने पूर्व कार्य गर्न प्रतिकार्य गर्न त्यसले चाहिँ सपोर्ट पुग्छ भन्ने हिसाबले हामी चाहिँ त्यस्तो कामहरू गरिराखेका हुन्छौँ। भने अर्को अहिले हामीले सेतु एप एउटा नयाँ बनाएका छौँ, जस्तो कि सडक अवरोधको सन्दर्भमा पहिला विगत वर्षमा घन्टौँसम्म तपाईँको चाहिँ सडकहरू चाहिँ खुलेन भन्ने चाहिँ आरोपहरू आउँथ्यो अथवा चाहिँ गुनासाहरू आउँथे, यो चाहिँ एकदमै मिनिमाइज भएर गएको छ। यद्यपि अब तपाईँको त्यो कन्डिसनै चाहिँ एकदम ब्याड छ, पहिरोहरू आइराखेको छ भने तपाईँको त्यस्तो अवस्थामा हामी चाहिँ त्यो के गर्न पनि सकिँदैन, किनकि विपदमा फेरि अर्को विपद निम्त्याउन मिल्दैन। नत्र भने नर्मल अवस्थामा भनेको चाहिँ तपाईँको चाहिँ अब विदिन चाहिँ तपाईँको आधा घन्टाभित्र त्यहाँ चाहिँ फिल्डमा काम हुने गरेर हाम्रा चाहिँ 277भन्दा बढी हेभी इक्विपमेन्टहरू सडक विभागले पूर्व तैनाती अवस्थामा राखेको छ। उहाँहरू एकदम एक्टिभ भइराख्नु भएको हुन्छ। र यो सेतु एप भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो कुनै घटना घट्यो, मानव कुनै सडक अवरुद्ध भयो होइन, त्यो सडक अवरुद्ध हुने बित्तिकै त्यहाँ सूचना आउँछ, सूचना आउने बित्तिकै को मोबिलाइज भयो त, मोबिलाइज भएर के प्रगति भइरहेछ, कति बाटो चाहिँ सफा भइसक्यो, कति बाँकी छ भन्ने कुराको चाहिँ इन्फर्मेसन त्यसमा हामी रियल टाइम मोनिटर गर्न सक्छौँ। केन्द्रबाट नै हाम्रो सडक विभागले गर्न सक्छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले गर्न सक्छ, तपाईँ हामीले चाहिँ गर्न सक्छौँ। यद्यपि अहिले चाहिँ हामी त्यसलाई अलिकति लिमिट गरेका छौँ, पछि त्यसलाई चाहिँ हामीले पब्लिक रूपमा पनि अझ कसरी चाहिँ यसलाई प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ छलफल गर्ने नै छौँ। र यी कुराहरू चाहिँ हामी पूर्व त मैले अगाडि भनिसकेँ, हामी एकदमै पूर्व तयारी अवस्थामा छौँ, कार्यात्मक रूपमा पनि छौँ, नीतिगत रूपमा पनि छौँ, संस्थागत रूपमा पनि हामी तयार छौँ र मानसिक रूपमा पनि हामी चाहिँ काम गर्नलाई तयार छौँ। त्यो काम गर्ने सन्दर्भमा हाम्रो लापरवाहीको कारणले गर्दा अथवा हामीले काम नगरेको कारणले गर्दा अहिलेसम्म क्षति भएको अथवा चाहिँ तपाईँको मानिसहरूको मृत्यु भएको भन्ने कुरा विगतका पछिल्ला वर्षहरूमा तपाईँहरूले देख्न सक्नुहुन्न र यो वर्ष त झन् त्यस्तो छैन। हामी चाहिँ अब कोसिस चाहिँ गर्ने हो। अब कुनै कुनै कन्डिसन कस्तो हुन्छ भने हाम्रोभन्दा सिचुएसनभन्दा चाहिँ बाहिर जाने स्थितिहरू पनि छ। त्यो अवस्थामा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। कस्तो कस्तो तपाईँको विकसित देशहरूले पनि नसक्ने स्थितिहरू पनि हुन्छन् कुनै कुनै कन्डिसनहरू, नत्र भने हामीले चाहिँ हाम्रो लापरवाहीकै कारणले गर्दा कसैको मृत्यु भयो भन्ने कुरा चाहिँ अहिलेसम्म छैन र यदि छ भने हजुरहरूले आज यहाँ राख्नुहुनेछ। अर्को हामीले चाहिँ कार्यात्मक रूपमा जाँदाखेरि अब हाम्रा कोषहरू एकदमै त हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ। केन्द्रदेखि प्रदेश जिल्लासम्मका हाम्रो विपद व्यवस्थापन कोषहरू छन्, ती कोषहरूमा हामीले न्यूनतम मौद्दातहरू चाहिँ काम गरेका छौँ र आवश्यक पऱ्यो भने त्यो कोषहरूको रकमलाई हामी परिचालन गरेर खोज उद्धार राहत व्यवस्थापनका कामहरू गर्न सक्छौँ। त्यस्तै गरेर अब हामीले चाहिँ राज्यले मात्रै एउटै गर्न नसक्ने स्थितिहरू हुनसक्छ, किनकि हामी त कोलाबोरेटिभ वेबाट काम गर्ने भनिराखेका छौँ। समन्वय सहकार्य साझेदारी चाहिँ हाम्रो चाहिँ मूल मर्म हो। भनेपछि हामीले ऱ्याफ्टिङ एसोसिएसनसँग पनि एउटा समझदारी गरेका छौँ, ड्रोन एसोसिएसनसँग पनि हामीले समझदारी गरेका छौँ, हामी हेली एसोसिएसन जोसँग 34वटा हेलिकप्टरहरू छ, हाम्रो नेपाली सेनासँग हेलिकप्टर छ, 4वटा हेलिकप्टर पूर्व तैनाती अवस्थामा छ। यद्यपि त्यसले पनि नपुग्ने स्थिति हुनसक्छ कुनै बेला, त्यस्तो अवस्थामा हामीले उहाँहरूसँग एउटा समझदारी गरेका छौँ कि हामीलाई चाहिँ चाहिएको बेला जुनसुकै बेला तपाईँहरूले तपाईँको चाहिँ यो हेलिकप्टर दिनुपर्छ भन्ने किसिमले उहाँले एग्रिमेन्ट गर्नुभएको छ। र आज के भन्नुभएको छ भने काठमाडौँ उपत्यकामा त हामी निःशुल्कै उडाउँछौँ र बाहिर पनि एकदम मिनिमम अपरेसन कस्टमा चाहिँ उडाउन सक्छौँ भनेर उहाँले चाहिँ हामीसँग लिखित रूपमा चाहिँ प्रतिबद्धता गर्नुभएको छ र त्यही अनुसार सहयोग पनि भइराखेको छ। यदि अहिले हामी चाहिँ निजी क्षेत्रको उडाइरहनु पर्ने अवस्था आइसकेको छैन। अहिले हाम्रो नेपाली सेनाकै 4वटै हेलिकप्टरले चाहिँ काम गरिराखेको अवस्था छ र अहिलेसम्म हेली उद्धार भनेको जम्मा हामी 2 पटक मात्रै गर्नु परेको छ, एउटा डोल्पामा एउटा कालीकोटमा, त्यो बाहेक अहिलेसम्म हामीले हेली उद्धार चाहिँ गर्नु परेको स्थिति पनि छैन। त्यो भएको हुनाले कोषको रकम पनि हामीसँग चाहिँ पर्याप्तै छ। हाम्रो चाहिँ आपतकालीन गोदाम घरहरू छ, जस्तो कि हाम्रो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले नै ह्यान्डलिङ गर्ने गोदाम घर छ, भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हामीले नै ह्यान्डलिङ गरिराखेको गोदाम घर छ भने अरू गोदामहरू हामीले प्रदेशलाई हस्तान्तरण गरेका छौँ। जस्तो कि हिजो फोटो पनि देख्नुभयो होला, जारकोटमा सामान गइराखेको थियो, त्यो भनेको प्रदेश कर्णाली प्रदेशको वीरेन्द्रनगर भएको आपतकालीन गोदाम घरबाट गएको, त्यो चाहिँ प्रदेशले व्यवस्थापन गरिराखेको छ। किन हामीले गऱ्यौँ भन्दाखेरि सबै कुरा चाहिँ केन्द्रीकृत रूपमा अहिले चाहिँ हामी सङ्घीय मोडेलमा गइसकेपछि गर्नु हुँदैन।
त्यहीँको प्रदेशले, त्यहाँकै स्थानीय तहले, त्यहाँकै जिल्लाले त्यसलाई ह्यान्डलिङ गर्नुपर्छ, त्यसले नसक्ने स्थितिमा मात्रै हामी अगाडि जानुपर्छ भन्ने हिसाबले त्यो गरिएको हो। र अहिले चाहिँ हिजो चाहिँ सामान थुप्रै सामान जाजरकोटमा पनि गइसकेको अवस्था छ। त्यस्तै गरी रोल्पामा पनि तपाईँको त्यो लुम्बिनीबाट चाहिँ गइसकेको स्थिति छ। त्यो भएको हुनाले अहिले चाहिँ विकेन्द्रित वेबाट हामीले स्थानीय तहले सक्नेमा स्थानीय तहले गर्छ, त्यसले नसक्ने स्थितिमा प्रदेशको कुरा आउँछ, प्रदेशले पनि नसक्ने स्थितिमा चाहिँ केन्द्रले चाहिँ सपोर्ट गर्नुपर्ने भन्ने मोडेलमा हामीले काम गरिराखेको स्थिति छ। अब हेली उद्धारको कुरा मैले अगाडि पनि गरिसकेँ। एउटा हामीले फ्लो चार्ट बनाएका छौँ। हेली चाहिँ अब नउड्ने भन्ने छैन, तपाईँको चाहिँ जिल्लाबाट जानकारी आउने बित्तिकै हाम्रो चाहिँ तपाईँको यो गिरोहमा चाहिँ जानकारी आउँछ, हामी कहाँ जानकारी आउँछ, हामी चाहिँ सेनालाई चाहिँ त्यसलाई रिक्वेस्ट गर्छौँ र रिक्वेस्ट हुने बित्तिकै त्यो वेदर हेरेर त्यो चाहिँ तपाईँको चाहिँ हेली उडि नै हाल्छ। त्यो भएको हुनाले यो हेली उद्धारमा पनि अहिले कुनै प्रकारको कन्फ्युजन छैन भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। र समन्वयको पाटो मैले अगाडि पनि गरिसकेँ। एउटा हामीले अहिले नयाँ मोडल के गरेका छौँ, जस्तो आजै पनि केही जिल्लाहरूमा चाहिँ अरेन्ज कलर चाहिँ लगाइएको छ। अहिले भर्खरै हाम्रो चाहिँ जल तथा मौसम विज्ञान विभागले अरेन्ज कलर, किनकि चाहिँ मनसुनको चाहिँ न्यून चापीय रेखा नेपालतिर सरेको छ र तपाईँको त्यो लुम्बिनीतिर अथवा चाहिँ कर्णालीतिर र सुदूरपश्चिमका तराई भेगका केही जिल्लाहरूमा ठुलो पानी पर्न सक्छ भनेर अहिले भर्खरै हामीलाई चाहिँ सूचना आइसकेपछि हामी ती जिल्लाका चाहिँ रेस्पोन्डर भनेको जस्तो कि हामीले तिनीहरूका नम्बरहरू 7वटै प्रदेश, 77वटै जिल्ला र 753वटै स्थानीय तहका रेस्पोन्डरहरू जो चाहिँ तपाईँको विपद आएको बेला चाहिँ एकदम प्रत्यक्षमा चाहिँ जोडिनुहुन्छ, उहाँहरूका नम्बरहरू लिइसकेका छौँ। जस्तो कि आज कर्णाली प्रदेशको कुरा गर्दाखेरि कर्णाली प्रदेशको चाहिँ प्रदेशमा चाहिँ के हुन्छ त भन्दाखेरि तिनवटै सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ विपद हेर्ने तपाईँको चाहिँ मन्त्रालय हुन्छ, त्यहाँको सचिवजी हुनुहुन्छ, त्यस्तै त्यहाँ पिओसी छ, त्यहाँ एचओसी छ, उहाँहरूका नम्बर हामीसँग छ। त्यस्तै गरेर जिल्लाको कुरा गर्दाखेरि जिल्ला सुरक्षा समिति जहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, हाम्रो चाहिँ सुरक्षा निकाय भनेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका चाहिँ त्यहाँ प्रमुखहरू हुनुहुन्छ, उहाँका नम्बर हामीले पहिल्यै लगिसकेका छौँ भने स्थानीय तहको हकमा प्रमुख प्रशासनिक अधिकृत अथवा चाहिँ अध्यक्ष उपप्रमुख अथवा चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष उपप्रमुख लगायतका चाहिँ तपाईँको जो जोडिनुहुन्छ त्यसमा निर्णायक तहमा उहाँहरूका नम्बर पनि हामीले लगिसकेका छौँ। र हामीले भर्खरै अहिले 600 भन्दा बढी रेस्पोन्डरलाई भर्खरै म्यासेज गरेका छौँ कि आज राति र दिउँसो भारी वर्षा हुँदैछ, त्यहाँ चाहिँ तपाईँको आवश्यक सतर्कता अपनाउनु पर्यो, आवश्यक पऱ्यो भने सवारी साधन पनि रोक्नुहोला र कुनै मान्छेहरू समुदायहरू जोखिमपूर्ण ठाउँमा चाहिँ बसिराख्नु भएको छ भने उहाँलाई विपद घट्नुभन्दा पहिला नै जोखिम हेरेर सुरक्षित ठाउँमा ल्याउनु होला भन्ने किसिमको चाहिँ अलर्ट पठाइसकेका छौँ। भनेपछि यो मेकानिजम यो वर्ष हामीले एनटिसी र एनसिएलसँग तपाईँको मिलेर चाहिँ तयार गरेको एउटा चाहिँ नयाँ काम पनि हो होइन। जस्तै सेतु एप पनि यो पालि हामीले सुरु गरेको नयाँ काम हो। यस्ता प्रकारका चाहिँ सूचना सम्प्रेषणलाई चाहिँ प्रभावकारी बनाउने किसिमले हामीले चाहिँ काम गरिराखेका छौँ। र योभन्दा अझ तपाईँको चाहिँ यो फोरमबाट के आउन सक्छ भन्दाखेरि अझ योभन्दा राम्रो बेटर वे के हुनसक्छ त सूचना पुर्याउने सन्दर्भमा, त्यो पनि आयो भने हजुरले हामीलाई सुझाव दिनुभयो भने अझै हामीले त्यसलाई इम्प्रुभ गर्नका लागि सहजीकरण हुन्छ भन्ने कुरा पनि मैले राख्छु। र अर्को कुरा हामीले चाहिँ एकदम बहु च्यानलहरूको प्रयोग गरिराखेका छौँ, भनेको रेडियो, टेलिभिजनदेखि लिएर सामाजिक सञ्जाल सारा चाहिँ त हामीले सकेसम्म, हामीले जानेसम्म, हामीले बुझेसम्मका र नेपालमा भएसम्मका माध्यमहरूको हामीले प्रयोग गरिराखेका छौँ। र यद्यपि अब केही चाहिँ फेरि हाम्रा लिमिटेसनहरू कि अहिले पनि हामीले सेल ब्रोडकास्ट सिस्टमका कुराहरू गरिराखेका छौँ, आइभिआरका कुरा गरिराखेका छौँ, ती नयाँ टेक्नोलोजी चाहिँ हामीले भित्र्याउनु पर्ने, त्यसलाई लागू गर्नुपर्ने चाहिँ च्यालेन्जिङ चाहिँ छ। र त्यसका लागि पनि हामीले चाहिँ प्रतिवेदन बनाउनुदेखि लिएर एसओपी तयार पार्नेदेखि लिएर सरकारका चाहिँ जिम्मेवार निकायहरूसँग कुरा गर्ने काम चाहिँ गरिराखेका छौँ, समन्वय गर्ने काम चाहिँ गरिराखेका छौँ। यति कुरा चाहिँ मैले राखेँ। समन्वयको पाटोमा पनि हामीले कुनै कमजोरी हुन दिएका छैनौँ र त्यस्तो कमजोरी छ भने हजुरहरूले आजको बैठकमा राखिदिनु भयो भने त्यो पनि हामीलाई के हुन्छ त भन्दाखेरि सुधार गर्नलाई एउटा मार्गदर्शन हुन्छ भन्ने कुरा मैले यो राखेँ। अब घटनातिर जाउँ। अब हामीले काम गर्दै जाँदाखेरि त घटना त घट्छन्, पानी त पर्छ, तपाईँको बाढी पहिरो डुबान नहुने भन्ने त हुँदैन। त्यसमा राज्यले के कोसिस गर्यो भन्ने कुरा मुख्य कुरा हुन्छ। जस्तो कि अहिले आज चाहिँ कुरा गर्दाखेरि 59 दिन चाहिँ पुगेको रहेछ। हाम्रो चाहिँ असार 5 गते चाहिँ मनसुन भित्रिएको थियो र मनसुन भित्रिएको चाहिँ 59 दिन करिब करिब 2 महिना चाहिँ व्यतीत भइसकेको रहेछ। र यो अवधिमा हेर्नुभयो भने यो अवधिमा चाहिँ मैले गत वर्षको र यो वर्षको चाहिँ हामीले कम्पेरिजन गरेका छौँ। यो अवधिमा चाहिँ मनसुन चाहिँ घटना 1373वटा भएका रहेछ र यही अवधिमा गत वर्ष 571वटा मात्रै घटनाहरू थिए हैन। किनकि अहिले हजुरले देख्नु भएको छ कि प्री मनसुनदेखि लिएर मनसुनमा लगातार पानी नै परिरहेछ, पानी मध्यमदेखि भारी धेरै भारीसम्मका वर्षाहरू लगातार रूपमा भइराखेका छन्। भनेपछि घटनाको सङ्ख्या हेर्नुभयो भने करिब करिब तेब्बर हुन थालिसकेको छ गत वर्षको तुलना गर्दाखेरि। गत वर्ष यो अवधिमा 571वटा मात्रै घटना घटेका थिए भने यो पालि चाहिँ 1373वटा घटनाहरू तपाईँ विपदजन्य घटनाहरू गतिविधिहरू भइसकेका छन्। र मृत्युको कुरा गऱ्यो भने गत वर्ष चाहिँ यो अवधिमा 43वटा चाहिँ तपाईँको जनाको मृत्यु भएको थियो भने यो पालि चाहिँ 67 जनाको मृत्यु भएको छ। यद्यपि हामीले घटनासँग यसलाई तुलना गऱ्यौँ भने फेरि यो मृत्युलाई चाहिँ निकै कम मान्न सकिन्छ, किनकि घटना सङ्ख्या धेरै हुनु भयो मृत्यु पनि बढ्ने नै भइहाल्यो स्वाभाविक रूपमा। त्यस्तै गरी अर्को बेपत्ताको कुरा गर्दाखेरि गत वर्ष यो अवधिमा 19 जना बेपत्ता हुनुहुन्थ्यो भने यो पालि चाहिँ 8 जना चाहिँ बेपत्ता हुनुहुन्छ। गत वर्ष चाहिँ 116 जना घाइते हुनुहुन्थ्यो भने यो पालि चाहिँ 121 जना घाइते हुनुहुन्छ। गत वर्ष प्रत्यक्ष प्रभावित परिवार चाहिँ 2114 थिए 571वटा घटनाबाट भन्दाखेरि यो पालि चाहिँ 1604 भनेको प्रत्यक्ष प्रभावित परिवार पनि यो पालि कमै देखियो, तर घटना सङ्ख्या चाहिँ धेरै देखियो।
भन्नुको अर्थ अब घटना घटे तापनि हामीले चाहिँ त्यसलाई म्यानेज गरिराखेका छौँ। यद्यपि केही घटनाहरू हामीले रोक्न नसक्ने स्थिति छ, त्यो म पछाडि चाहिँ राख्नेछु। किन हामीले चाहिँ मृत्युदरलाई केहीलाई रोक्नै सक्दैनौँ त भन्ने सन्दर्भका कुराहरू पनि छन्। यो मैले चाहिँ राखेँ। यो हाम्रो चाहिँ गत वर्ष र यो वर्षको कम्पेरिजन हो र गत वर्षभन्दा यो वर्ष मनसुन अति नै सक्रिय भएको स्थिति छ र अझै पनि अब पानी चाहिँ आज भोलि पर्सिसम्म पर्ने स्थिति पनि हाम्रो जल तथा मौसम विज्ञान विभागले हामीलाई जानकारी दिएको छ। र यो अवधिमा घटेका मुख्य मुख्य कुराहरू के के हुन् त भन्ने विषयमा चाहिँ म यहाँ राख्न चाहन्छु। जस्तो कि सुरुमा हाम्रो डोल्पा जिल्लाको जगदुल्ला गाउँपालिका वार्ड नम्बर 5 गैरी गाउँ स्थित धुवा खोलामा एउटा लेदोसहितको गेग्रानसहितको बाढी आएको थियो माथिबाट। त्यो आउँदाखेरि एकजनाको मृत्यु भयो र 4 जना घाइते हुनुभयो। त्योमध्ये एकजनालाई हामीले हेली रेस्क्यु गरेर सुर्खेत प्रादेशिक अस्पतालमा उपचार पनि गर्ने व्यवस्था गराएका थियौँ र यसबाट चाहिँ 34 घरधुरीका 162 मानिसहरू चाहिँ प्रभावित भएका थिए भने 5 घरधुरीका 23 जना चाहिँ विस्थापित नै भएका थिए। यद्यपि यसको चाहिँ व्यवस्थापन भइसकेको छ। त्यति बेला चाहिँ जिल्लाको संयन्त्रले, जिल्ला विपद व्यवस्थापन समितिले, स्थानीय तहले एकदमै राम्रोसँग यसलाई चाहिँ वेल म्यानेज गरेको चाहिँ स्थिति छ। यसको चाहिँ समस्या समाधान भइसकेको अवस्था छ र राहत चाहिँ तत्कालै चाहिँ इमर्जेन्सी रिलिफहरू भएको, क्यास सपोर्ट भएको, इमर्जेन्सी सेल्टरहरू बनेको स्थिति चाहिँ छ। भने अर्को घटना भनेको सङ्खुवासभा सिलिचुङ गाउँपालिकामा चाहिँ बाढी पहिरोको थियो, त्यसमा मानवीय क्षति चाहिँ छैन। यद्यपि तपाईँको चाहिँ 150 घरधुरीका 397 मानिस चाहिँ प्रभावित भएका थिए र त्यो मध्ये तपाईँको चाहिँ 40 घरधुरीका तपाईँको चाहिँ घरधुरीका मान्छे त विस्थापितै भएका थिए। अहिले चाहिँ अस्थायी सेल्टरमा उहाँहरू व्यवस्थापन भइराख्नु भएको छ। अर्को घटना भनेको सङ्खुवासभा सिलिचुङ गाउँपालिकाको थियो र त्यहाँ चाहिँ अहिले भौगोलिक अध्ययन गर्ने, अब त्यसलाई चाहिँ तपाईँ कसरी चाहिँ तपाईँको अर्को सुरक्षित ठाउँमा राख्न सकिन्छ भन्ने विषयमा त्यहाँको जिल्लाको समय तपाईँको चाहिँ टिमसँग, त्यस्तै गरेर त्यहाँको चाहिँ स्थानीय तहसँग कुरा भइराखेको छ। र अहिले अब वर्षा नै चलिराखेको हुनाले यति बेला चाहिँ भौगोलिक अध्ययन गर्ने भन्दा पनि अब मान्छेलाई सुरक्षित ठाउँमा राख्नु पर्यो, किन अहिले नै भौगोलिक गरेर त्यहाँ राख्यो फेरि भोलि अर्को विपद आउन सक्छ भन्दाखेरि भौगोलिक अध्ययनको पनि के छ भन्दा निश्चित मापदण्ड छ। जस्तो जाने ठाउँ असुरक्षित पूर्ण रूपमा छ भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो प्राविधिक रूपमा, र जाने ठाउँ मुख्य कुरा चाहिँ कहाँ हो त जाने, र जाने ठाउँ त सुरक्षित हुनु पर्यो। कुनै कुनै केस कस्ता छन् भन्दाखेरि तपाईँको चाहिँ बसिरहेको ठाउँ चाहिँ जोखिमपूर्ण छ भनेर चाहिँ अर्को ठाउँमा राखेको, त्यो अर्को ठाउँमा पहिरो गएर मान्छेको मृत्यु भएको केसहरू पनि छ विगत वर्ष, भनेपछि त्यो पनि गर्न भएन फेरि, होइन? त्यो भएको हुनाले त्यो काम चाहिँ पनि भइराखेको छ र मान्छेहरू चाहिँ सुरक्षित हुनु पऱ्यो। पहिलो कुरा चाहिँ मान्छेको ज्यान चाहिँ जोगिनु पऱ्यो भन्ने कुरा चाहिँ छ, त्यसमा हाम्रो चाहिँ मुख्य ध्यान गइराखेको छ। भने अर्को हजुरलाई थाहा छँदैछ रोल्पाको थबाङ गाउँपालिका 5 को भर्खरको विषय, त्यहाँ पनि एउटा तपाईँको चाहिँ ठुलो पानी पर्यो र त्यहाँबाट पहिरो आयो जसबाट 15 जना प्रभावित हुनुभयो। त्यो भनेको मृतक 12 जना, एकजना अहिले पनि बेपत्ता हुनुहुन्छ र 2 जना तपाईँको चाहिँ घाइते हुनुभएको छ, घाइतेको उपचार छ, उहाँहरू चाहिँ तपाईँको जोखिमपूर्णमा अवस्थामा हुनुहुन्न। भनेपछि त्यसमा चाहिँ भौतिक रूपमा चाहिँ 9वटा घरहरूमा चाहिँ क्षति पुगेको छ भने एकवटा घुम्ती पसल, एक गोठ, एक चर्च चाहिँ पूर्ण रूपमा पुरिएको अवस्था छ। यो पनि एउटा बाढी के अरे पहिरोको अवस्था थियो र यो पहिरोका सन्दर्भमा अलि पछाडि पनि म कुरा गर्छु, केही कुराहरू हामीले चाहिँ एकदमै विचार गर्नुपर्ने स्थिति पनि छ यो पहिरोको सन्दर्भमा, किन पहिरोका घटनाहरू बढिरहेछन् भन्ने सन्दर्भमा। यो चाहिँ भर्खरैको घटना भयो, होइन? त्यस्तै गरेर अर्को घटना भनेको रोल्पामै भयो फेरि, सुनसरी गाउँपालिका वार्ड नम्बर 2 फलाबाङ र गिठेमा 2 घर चाहिँ पुरिए र 4 जनाको चाहिँ मृत्यु भयो। यो पनि पहिरो माथिबाटै आएको पहिरोले गर्दा पुरिएको थियो भने बाजुराको चाहिँ त्रिवेणी नगरपालिका 9 ताम्सुमा चाहिँ पहिरो 2 घरमा चाहिँ क्षति पुर्यायो, एकजनाको मृत्यु भयो, 2 जना घाइते हुनुभयो र त्यो ठाउँमा चाहिँ 15-20 भन्दा बढी घर परिवारलाई हामीले चाहिँ फेरि अन्यत्र चाहिँ व्यवस्थापन गर्नुपर्ने पनि देखिएको छ, किनकि त्यो ठाउँ जोखिमपूर्ण छ, फेरि पनि पहिरो जान सक्ने स्थिति छ पानी पऱ्यो भने। त्यस्तै गरेर अर्को जाजरकोटको नलगाड नगरपालिका 10 तासुघाटमा चाहिँ यो बाढी आयो, भेरी नदीले चाहिँ कटान गर्दाखेरि त्यहाँको चाहिँ भेरी करिडोर नै अवरोध हुने स्थिति आयो, दुईवटा घर र झोलुङ्गे पुल नै तपाईँको चाहिँ बगाउने स्थिति आयो र त्यहाँ चाहिँ 9 जनालाई चाहिँ तपाईँको चाहिँ त्यहाँको सुरक्षा निकायले एकदमै चाहिँ सुरक्षित तरिकाले चाहिँ तपाईँको चाहिँ ज्यान बचाएको स्थिति पनि छ। त्यो घरका मान्छे, किनकि घर त तपाईँको बगाएर लगिहाल्यो, त्योभन्दा पहिला नै उहाँहरूलाई तपाईँको सुरक्षित ठाउँमा लगिएको स्थिति छ। त्यही नै पूर्व कार्य हो खासमा, होइन? एन्टिसिपेटरी एक्सन भनेपछि घटना घट्नुभन्दा पहिला नै मान्छेलाई सुरक्षित रूपमा लियो, यदि त्यहाँ नलिया भए त्यो 9 जनाको पनि ज्यान जान सक्ने स्थितिहरू हुन सक्थ्यो। भने अर्को चाहिँ काँस्की, अब यस्ता उद्धार काम त थुप्रै भइरहेछन्, हजुरहरूले न्युजमा पनि देखिराख्नु भएको छ, फँसेका मान्छेहरूलाई सकुशल उद्धार भइराखेको छ। हामी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले चाहिँ एकदमै जोखिमै लिएर भए पनि त्यहाँ उद्धार गरिराखेको स्थिति छ। हामीसँग जे चाहिँ स्रोत साधन छ, भएको स्रोत साधनको अप्टिमम युज गरेर चाहिँ काम गरिराखेको स्थिति छ। भने अर्को चाहिँ स्याङ्जामा चाहिँ अरौदी खोलाले चाहिँ मोटरसाइकललाई बगाउँदा एकजनाको मृत्यु भएको स्थिति छ। र यो किन राखिएको भन्दाखेरि यो घटना पनि जस्तो तपाईँको चाहिँ अहिले पनि अलि पछि म राख्छु, र त्यो दिनमा हामीले के थियो भने पानी पर्ने चाहिँ पूर्व चेतावनी थियो र हामीले एउटा सूचना के पनि गरिसकेका थियौँ भने जिल्लामा अब आज चाहिँ धेरै पानी पर्ने स्थिति छ, त्यो भएको हुनाले गाडी चाहिँ सवारी आएको भने चाहिँ रोक्नु भनेर भनेको थियौँ। त्यो रोक्दा रोक्दै उहाँले चाहिँ अब चलाउनु भयो, यस्तै छ हाम्रो बानी, होइन? अनि त्यसपछि एकजना चाहिँ बस्नुभयो, एकजना चाहिँ अब बगाएर लग्यो। यस्तो किसिमका घटनाहरू पनि थुप्रै छन्। त्यो भएको हुनाले मृत्युदरमा पनि बढोत्तरी हुन एउटा कारण त्यो पनि छ। भने अर्को अब लगत्तैको अस्ति हिजो भर्खरैको घटना जाजरकोटको भेरी नगरपालिका 2 रिस्याङ, जसमा चाहिँ करिब करिब अब ठुलै पानी पऱ्यो, त्यहाँ चाहिँ ठुलो पहिरो आयो, जसमा चाहिँ 4 जनाको मृत्यु भयो, 10 जना घाइते हुनुभयो र थुप्रै घर गोठहरू क्षतिग्रस्त। अहिले पनि 200 घर दुरेका झन्डै 800 मान्छेलाई अस्थायी रूपमा चाहिँ व्यवस्थापन भइराखेको छ। त्यहाँ चाहिँ हाम्रो उद्धार टिमहरू नेपाली सेना, नेपाल प्रहरी सशस्त्र प्रहरी बल, नेपाल जिल्लाको सुरक्षा संयन्त्र टिम, स्थानीय तहका साथसाथै रेड क्रसदेखि लिएर हाम्रो सेभ the children लगायतका विभिन्न सङ्घ संस्था निकायहरू त्यहाँ पुगिसक्नु भएको छ र अहिले पहिलो चरणको राहत चाहिँ त्यहाँ प्राप्त भइसकेको छ र थप राहतको लागि हामीले चाहिँ पहल गरिराखेका छौँ। त्यो राहत पनि छिट्टै पुग्छ। मैले अगाडि सुर्खेतको केस पनि कुरा गरेको थिएँ। सुर्खेतको चाहिँ हाम्रो प्रादेशिक गोदाम घरबाट सामानहरू पनि त्यहाँ गइसकेको स्थिति छ। भने सडकको कुरा गर्दा अब सडकहरू अवरोध छ। सदरमुकाम नजिकै भए पनि 8-9 किलोमिटर टाढा भए पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ सडक अवरोध भएको हुनाले पैदलै जानुपर्ने स्थितिले गर्दा चाहिँ त्यहाँ अलिकति उद्धार कार्यमा चाहिँ ढिलाइ भएको पनि देखिन्छ। तर यद्यपि त्यो उद्धार जो मान्छेहरू सुरक्षित हुनुहुन्थ्यो अहिले चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन भइसकेको छ। भने अर्को रोल्पामै फेरि अर्को घटना घट्यो। लुङ्ग्री गाउँपालिका 5 धैरेनीमा एकजना चाहिँ घर पुरियो फेरि पहिरोले र मृत्यु भयो। भने अर्को चाहिँ सुत्रीको अवस्था उहाँको चाहिँ मृत्यु भयो। यस्ता किसिमका चाहिँ घटनाहरू पछिल्लो पटक चाहिँ हामीले देखेका छौँ र हजुरले यहाँ देख्नुभयो भने प्रायः चाहिँ पहिरोका केसहरू यहाँ चाहिँ देखिन्छ। र यही विषयमा हिजो हाम्रो मनसुन प्रतिकारी कमान्ड पोस्टको चाहिँ तेर्सो बैठक बसेको थियो। दुईवटा बैठक पहिला नै मैले अगाडि भनिसकेँ र त्यो निर्णय हजुरहरूले थाहा पाइ पनि सक्नुभएको छ। पहिलो कुरा त हामीले चाहिँ मृत्युहरू, तपाईँ मृतकहरूमा श्रद्धाञ्जली अर्पण गर्ने कुरा छँदैछ। त्यसका साथसाथै अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने घाइतेको चाहिँ उपचार गर्ने कुरा। र अहिले घाइते जति पनि हुनुहुन्छ उहाँहरू सुरक्षित नै हुनुहुन्छ, उहाँहरूको उपचार चलिराखेको छ। एकजना चाहिँ भेरी अस्पताल नेपालगञ्जमा हुन्थ्यो, उहाँलाई चाहिँ काठमाडौँ लिने भनेर अहिले भर्खरै एम्बुलेन्सबाट काठमाडौँ पनि आइराख्नु भएको छ एकजना। भनेपछि यो घाइतेको शीघ्र स्वास्थ्य कामना गर्ने विषय छ र उहाँहरूको निःशुल्क उपचार हुने व्यवस्था पनि हाम्रो कानुनी व्यवस्था छ सरकारी हस्पिटलमा, त्यही अनुसार चाहिँ उहाँहरूको म्यानेज भइराखेको छ। भने अर्को चाहिँ बेपत्ता व्यक्तिहरू खोज उद्धार पनि अलिकति प्रभावकारी तरिकाले गर्नु पर्यो। अझै पनि केही व्यक्ति बेपत्ता हुनुहुन्छ नि त तपाईँ जस्तो रोल्पामा होइन, ती व्यक्तिलाई चाहिँ खोज्ने विषय अब खोजिराखेको छ त्यहाँको टिमले। र यसमा चाहिँ जो जसले चाहिँ सहयोग गर्नुभयो, हाम्रो सुरक्षा निकायले पनि सहयोग गर्नुभयो, हाम्रो चाहिँ स्थानीय तहले पनि सहयोग गर्यो, जिल्ला प्रदेशको टिमले पनि सहयोग गर्यो, राजनीतिक दलले पनि गर्नुभयो, सञ्चार जगतले पनि गर्यो, निजी क्षेत्रले पनि सहयोग गर्नुभएको छ। भनेपछि सबै नागरिक समाजले पनि गर्नुभएको छ भने हामी सबैलाई धन्यवाद पनि दिने कार्यक्रम चाहिँ हामीले हिजो गऱ्यौँ। भने अर्को भनेको रोल्पा, जाजरकोट र बाजुरा, अहिले पछिल्लो केन्द्रबिन्दु इपी सेन्टर भने के देखियो त भन्दाखेरि रोल्पा, जाजरकोट र बाजुरा। जस्तो गत वर्ष इलाम थियो, योपालि चाहिँ पानी चाहिँ अलिकति पश्चिमतिर केन्द्रित छ र रोल्पा, जाजरकोट र बाजुरामा चाहिँ ठुलो क्षति भइसकेपछि हामीले केही निर्णय गरेका छौँ। र अब यसमा चाहिँ के छ भन्दाखेरि राहत दिने सन्दर्भमा, पुनर्निर्माण पुनर्स्थापना गर्ने सन्दर्भमा कानुनी रूपमा कुनै कन्फ्युजन छैन। जस्तो कि हामीसँग एउटा कानुन के छ भन्दाखेरि विपद समिति सामाजिक सुरक्षा राहत वितरण मापदण्ड छ र त्यसले के भन्छ भन्दाखेरि प्रारम्भिक द्रुत लेखाजोखाको आधारमा प्रभावितलाई तत्काल राहत दिने। तत्काल राहत भनेको के त भन्दाखेरि नगद सहायता पनि हुनसक्छ, जस्तो कि तपाईँ परिवार सङ्ख्याको आधारमा तपाईँको चाहिँ दैनिक 1000 रुपियाँदेखि 1600 रुपियाँ दिन सकिन्छ, 15 दिनसम्म त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो भनेको 15,000देखि 24,000सम्म राज्यले उहाँलाई सहायता गर्न सक्छ सुरुमा। र अर्को लजिस्टिक्स त अरूले गर्न सक्ने भइहाल्यो, वस्तुगत सहायता त जसले पनि सङ्घ संस्था जसले सक्छ त्यसले स्थानीय तहसँग जिल्लासँग समन्वय गरेर दिन सक्छ। भने अर्को चाहिँ तपाईँको मृतक राहतको कुरा छ, जस्तो 2 लाख दिने प्रति मृतकलाई र थप परिवारमा पनि अरू बित्यो भने थप 1 लाखका दरले थप्दै जाने भन्ने छ। त्यो राहतको कुरा पनि हामीले चाहिँ जिल्लामा चाहिँ जस्तो रोल्पामा 40 लाख अस्ति भर्खरै निकासा पनि गरिसकेका छौँ, गइसकेको छ, त्यसमा पनि समस्या छैन। भने घाइतेको निःशुल्क उपचार गर्ने व्यवस्था छ, त्यो पनि हामीले चाहिँ त्यहाँ समस्या छैन, घाइतेको उपचार चाहिँ भइराखेको स्थिति छ। र यसका लागि हामीले चाहिँ प्रमुख जिल्ला अधिकारी र जिल्ला विपद जोखिम न्यूनीकरण व्यवस्थापन समिति एवं स्थानीय तहको अहम भूमिका हुन्छ, उहाँले नै गर्ने यसको नेतृत्व भनेको, उहाँले नै गर्ने हो त्यसको चाहिँ तपाईँको चाहिँ सहयोग भनेको, त्यो भएको हुनाले उहाँलाई चाहिँ अनुरोध गर्ने भन्ने किसिमको निर्णय हिजो भएको छ। भने अर्को चाहिँ यही अब चाहिँ तपाईँको जस्तो यो त तत्कालीन राहत भयो, अब भोलि चाहिँ तपाईँ चाहिँ मान्छेका त घरहरू चाहिँ भत्किएका छन्, घरहरू चाहिँ तपाईँको बस्न नमिल्ने भएका छन्, भनेपछि अब अस्थायी आवासको कुरा आउँछ। किनकि 15-20 दिन त हामी टेन्टमा बसालौँला, सधैँ टेन्टमा त बसाले साध्य छैन। भनेपछि अब 50,000 हाम्रो कार्यविधिले चाहिँ अस्थायी आवास निर्माण अनुदानका मापदण्ड 2081 भन्छ, त्यसले चाहिँ तपाईँ के भन्छ त भन्दाखेरि 50,000 दुई किस्तामा दिन मिल्ने भन्छ टेम्पोररी सेल्टरको लागि। हो त्यसको लागि पनि तुरन्तै चाहिँ विवरण पठाउनुहोस् भनेर हामीले भनिसकेको स्थिति छ। भने अर्को अब त्यो अस्थायी आवासले पनि त हुँदैन, त्यो त निजी घर पनि बनाउनु पऱ्यो नि त। र त्यो निजी आवास के अरे विद्युत प्रवाह निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 छ, त्यो कार्यविधि अनुसार तपाईँको चाहिँ 4 लाख पहाडमा, हिमालमा 5 लाख र तराईमा 3 लाख दिन मिल्छ। त्यसको लागि पनि विस्तृत क्षति आकलन गर्नुपर्ने हुन्छ, 30 दिनभित्र गर्ने भनेको छ। यो एसआरएसपीले विस्तृत क्षति आकलन पनि खासमा भन्ने भने 30 दिन गर्ने भन्छ, आइआरए घटना घटेको 24देखि 72 घन्टाभित्र गर्ने भन्छ, यदि मिरा गर्नु पऱ्यो भने 7 दिनभित्र गर्ने भन्छ। हो त्यो गर्ने भने कसले त भन्दाखेरि स्थानीय तहको नेतृत्वमा त्यहाँ रेड क्रस हुन्छ, सुरक्षा निकाय हुन्छ, हो त्यसले चाहिँ गर्नु पऱ्यो भनेर हामीले स्पष्ट रूपमा चाहिँ हिजो उहाँहरूलाई अनुरोध गरिसकेको स्थिति छ। भने अर्को के छ भन्दाखेरि मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना जो मैले अगाडि उल्लेख गरेँ त्यसमा पनि स्पष्ट के भइरहेको छ भने यस्तो विपदजन्य घटनाहरू हुन थाल्यो अथवा भयो भने कसले के काम गर्ने भन्ने कुरा त्यहाँ स्पष्ट छ। कार्ययोजना भनेको जस्तो हाम्रो सरकारी निकाय मैले अगाडि भने नि विषयगत क्षेत्र क्लस्टर वाइज हाम्रो चाहिँ मेकानिजम छ, त्यसमा हाम्रो लिड्स भन्छ, त्यो भनेको मन्त्रालयहरू हो। त्यस्तै गरेर कोलिस भन्छ, त्यो भनेको युएन एजेन्सी, रेड क्रस लगायतका सङ्घ संस्थाहरू हो। त्यस्तै विकास साझेदार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत सबैलाई हामीले के अपिल गरेका छौँ भने आवश्यकता अनुसार स्थानीय तहसँग समन्वय गरेर, जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर सहयोग गर्नु होला। फेरि आफै गएर त्यहाँ गएर त भद्रगोल गर्न पनि भएन, आफ्नै तरिकाले दिन पनि भएन। त्यहाँ के हो प्रायोरिटी, त्यहाँको चाहिँ आवश्यकता के हो भन्ने चाहिँ बुझेर त्यहाँको स्थानीय तहसँग समन्वय गरेर जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर राहत दिनुहोस् भनेको छ। नत्र भने पहिला के के पहिला पहिला के देखियो भने आफ्नै तरिकाले राहत दिने, सजिला ठाउँमा गएर मात्रै दिने, अप्ठ्यारो ठाउँमा कसैले पनि राहत नदिने प्रवृत्ति देखिएको हुनाले यो एसआरएसपी जो मैले भने माथिको गाइडलाइन, यो चाहिँ मापदण्ड, यसले अहिले स्पष्ट गरेको छ एकद्वार प्रणाली मार्फत चाहिँ राहत दिनपर्छ है। राहत दिन नाममा तपाईँको जे पाए त्यही चाहिँ तपाईँको चाहिँ एउटा चाउचाउ दिएर पनि फोटो खिच्ने होइन, विभिन्न छ नि त विकृतिहरू छ, त्यो अहिले छैन। अब पछिल्लोचोटि यदि भयो भने हजुरले चाहिँ हामीलाई जानकारी गराउनु होला। यो चाहिँ स्थानीय तहसँग जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय नगरिकन राहतै दिन मिल्दैन। दिने चाहिँ हो, एकदम सहयोग गर्ने भनेको छौँ हामीले, तर सहयोग गर्ने नाममा फेरि आफ्नै तरिकाले चाहिँ तपाईँ कसैले चाहिँ एकदमै सहयोगै पाउने त्यो पनि नपाउने स्थिति हुन हुँदैन भनेर त्यो निर्णय भएको छ, हामीले अनुरोध पनि गरिसकेका छौँ। भने अर्को चाहिँ के छ भन्दाखेरि यो विपदको कारणले गर्दा हाम्रो सडकहरू, खानेपानी, सिँचाइ लगायतका अत्यावश्यक सेवाहरू मर्मत सम्भार गर्नुपर्ने अवस्था छ, नदी कटान त पहिरो नियन्त्रण गर्नुपर्ने अवस्था छ, विपद प्रभावित घरपरिवारलाई मनोसामाजिक परामर्श, स्वास्थ्य उपचारको कुरा पनि छ। यसका लागि पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। हामीले चाहिँ तपाईँको स्थानीय तहसँग जिल्लासँग समन्वय गरेर अब यो कार्ययोजनामा उल्लेख भएको जिम्मेवारी हुन्छ, जस्तो कि मनोसामाजिक परामर्श भनेपछि स्वास्थ्य मन्त्रालयले गर्ने होला, स्वास्थ्य उपचारको कुरा भनेपछि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले गर्ने होला, भनेपछि क्लस्टर वाइज हामी हेर्ने हो भने चाहिँ जस्तो सेल्टर बनाउनु पऱ्यो, सिसिएमसीका कुरा आउँछ, त्यो पनि पूर्वाधार विकास मन्त्रालयले गर्नुपर्ने होला, रेड क्रस लगायतको तपाईँको टिमले गर्नुपर्ने होला, यो तपाईँ कोलिसको कुरा गर्दाखेरि हो। त्यो भएर उहाँहरूलाई हामीले स्पष्ट त्यो भनेका छौँ। जस्तो अब सडकै बनाउनु पऱ्यो भने सडक विभागले गर्नु पर्ला, अब प्रादेशिक सडक भने प्रदेशको पनि भूमिका आउला, स्थानीय तहको पनि त्यहाँ आउला भूमिका, कस्तो प्रकारको सडक बिग्रिएको छ भन्ने सन्दर्भमा यो कुरा पनि हामीले हिजो निर्देशन दिइसकेका छौँ। भने अर्को कुरा चाहिँ त्यहाँ अब मैले अगाडि भने अब प्रारम्भिक भौगोलिक अध्ययन गर्ने भन्ने कुरो भएको छ। किन गयो त यस्तो पहिरो भनेको? जस्तो जारको कुरा गर्नुहुन्छ भने त्यहाँ त अहिले चाहिँ पहिरो जानुपर्ने स्थिति जस्तो थिएन, त्यो त सुरक्षित जस्तो गाउँ थियो, त त्यहीँ पहिरो गयो भनेपछि अब रोल्पामा पनि पहिरो गयो भनेपछि बाजुरामा पनि पहिरो गयो, अन्त पनि चाहिँ पहिरो गइरहेछ भनेपछि किन गइरहेछ त? अब के कारणले गर्दा भयो त? भूकम्पले हो कि अथवा चाहिँ तपाईँको लगातार पानी परेर हो कि अथवा चाहिँ अब जमिनै कमजोर भयो कि अब होइन भन्ने कुराको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ हाम्रो प्राविधिक अध्ययन नै चाहिन्छ। अब त्यो भएर यो फिल्डमा चाहिँ एउटा प्राविधिक भौगोलिक अध्ययनका लागि एउटा टिम जाने भनेको छ प्राधिकरणको नेतृत्वमा। अब 3 दिनभित्र त्यहाँ जाने भन्ने कुराहरू पनि छ, हामीले त्यही अनुसार समन्वय पनि गरिराखेको स्थिति छ। अहिलेलाई चाहिँ 3टा ठाउँ, एउटा रोल्पा, एउटा चाहिँ बाजुरा, एउटा चाहिँ जारकोट, यी त्यहाँ चाहिँ पठाउने कुरा भएको छ। भने अर्को हामीले के गरेका छौँ भने अब विपद त फेरि पनि आउन सक्छ, त्यो भएको हुनाले हामीले के अनुरोध गरेका छौँ भन्दाखेरि सबैसँग चाहिँ सहयोगका लागि, सहकार्यका लागि, साझेदारीका लागि चाहिँ अनुरोध गरेका छौँ। र अर्को चाहिँ हामीले एउटा हजुरहरूले पनि एउटा सूचना चाहिँ सम्प्रेषण गरिदिनु पर्यो। अझै पनि वर्षा भइरहेको छ, आज पनि हुने भनेको छ, भोलि पनि, आज पर्सि पनि हुने भनेको छ र मनसुनको न्यून चापे रेखा पश्चिमतिर चाहिँ नेपाल नजिक छ, त्यो भएको हुनाले जुनसुकै बेला ठुलो पानी पर्न सक्छ, विपत्ति आउन सक्छ। त्यसमा चाहिँ के त भन्दा जमिनहरू गलेको छ, किनकि लगातार पानी परिसकेपछि जमिन त गलेको छ भनेपछि सबभन्दा ठुलो जोखिम भनेको अहिले पहिरोको छ। र अर्को जोखिम भनेको के छ भने त्यसपछि बाढी, आकस्मिक बाढी, फ्ल्यास फ्लड भन्छौँ, गेग्रान बहाव, डुबान जस्ता प्रकोप पनि हुनसक्छ। त्यो भएको हुनाले मनसुन अवधिमा थप सतर्कता अपनाउन हामी सबैलाई अनुरोध गरेका छौँ र सञ्चार माध्यमबाट यो सूचना चाहिँ निरन्तर रूपमा चाहिँ सम्प्रेषण भइराखेको पनि छ र थप हजुरले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने अझ चाहिँ तपाईँको मानिसहरूको ज्यान जोगाउनका लागि, जनधनको क्षति न्यूनीकरण गर्नका लागि यसले सपोर्ट गर्न सक्छ भन्ने कुरा चाहिँ छ। र अलिकति मैले यहाँ केही सोच्ने विषयहरू राखेको छु। मैले अगाडि भनेको थिएँ पहिरो किन, मान्छेको मृत्यु किन भइरहेछ त भन्ने सन्दर्भमा केही कुराहरू हामी मृत्यु रोक्न सक्थ्यौँ, तर चाहिँ किन रोकिएन त भन्दाखेरि जस्तो एउटा चाहिँ मानवीय लापरवाहीको कुरा छ। त्यो मानवीय लापरवाही हेर्नु, यहाँ भएको चाहिँ मृत्युमध्ये कम्तीमा तपाईँ एक तिहाई मृत्युहरू कस्तो छ भन्दाखेरि बाढी आएको नदीमा चाहिँ पौडी खेल्न जाने, हाम फालेको तपाईँले सोसियल मिडियामा पनि देख्नु होला, एकदम पुरा हाम फालेको छ, पिपलको तपाईँको त्यो जरा समातेर चाहिँ पुरा हाम फालेको छ भने त्यो खस्यो भने के हुन्छ त होइन। अर्को चाहिँ दाउरा बटुल्न जाने, त्यो बाउरा बटुल्ने बेला पनि 2-3 जना मान्छेको चाहिँ मृत्यु भएको। माछा मार्न जाने, अस्ति रुकुम पश्चिममा पनि त्यो घटना घट्यो भेरी नदीमा, माछा मार्न गएको बेला तपाईँको बाढी आएको थियो, त्यसैमा परेर मान्छेको मृत्यु भयो। भनेपछि यो त रोक्न सक्थ्यौँ नि हामी होइन। अर्को भनेको पानीको सतह बढेको अवस्थामा जबरजस्ती खोलामा सवारी कुदाउने भनेपछि अस्ति चाहिँ स्याङ्जाको कुरा मैले गरेँ, हिजो पनि बेपत्ता हुनुहुन्छ 2 जना होइन। भनेपछि हो यस्तो किसिमको जबरजस्ती तपाईँको पानी खोलो चाहिँ भेल देखिया छ र पनि मान्छेले चलाइरहेको छ, उसलाई ज्यानको प्रवाह छैन भनेपछि हो यस्तो किसिम। अनि चेतावनीको अवज्ञा गर्ने, हामीले चाहिँ यहाँ चेतावनी छ आज ठुलो पानी पर्दैछ भनेको छ र पनि फेरि उसले चाहिँ अवज्ञा गरेर चाहिँ त्यसलाई नसुने जस्तो गरेर चाहिँ तपाईँको गइराखेको छ। यहीले गर्दाखेरि मृत्युहरू चाहिँ सङ्ख्या बढेको, केही सङ्ख्या एक तिहाई, कम्तीमा एक तिहाई हामी घटाउन सक्थ्यौँ यो मृत्यु। त्यस्तै गरेर खाल्डोमा जमेको अर्को चाहिँ के एकदमै सिरियस कुरा के छ भने तराईतिरको केही चाहिँ 5 देखि 10 जना बालबालिका यहाँ चाहिँ हामी तथ्याङ्क छ होइन, त्यसलाई हामीले बाढीको सूचीमा राखेका छौँ राख्नलाई। तर के छ भने खाल्डोमा जमेको पानीमा परेर बालबालिकाको मृत्यु हुने, जस्तो बालबालिकाको स्याहारमा कमजोरी देखियो नि त, अब बाल तपाईँको चाहिँ पानी जमिएको छ खाल्डोमा, त्यहाँ गएर बालक पऱ्यो, अब कसैलाई थाहा छैन, अब बच्चा त त्यहाँ उत्रिन सक्दैन, त्यसले गर्दाखेरि पनि थुप्रै चाहिँ बच्चाहरूको चाहिँ मृत्यु भएको छ। भनेपछि यो कारणले गर्दाखेरि, यो मानवीय लापरवाहीको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ यो मृत्युदर बढेको हामीले पाएका छौँ। यसलाई हामीले घटाउन सक्छौँ, होइन। अर्को भनेको चाहिँ पहिरोको घटनामा वृद्धि हो। कारण के छ भने अस्ति यहाँ एउटा प्रेजेन्टेसन पनि भएको थियो, केही स्टडीहरू पनि छ। यो डोजरी विकास जसलाई हामी भनिराखेका छौँ, भनेको जथाभावी सडक खन्ने, हतारमा सडक खन्ने, फुर्सदमा पछुताउने भइरहेछ अहिले। अब तपाईँको असारसम्म सडक खन्ने, साउनबाट चाहिँ पुछेर ल्याउँछ, होइन, पछि फेरि चाहिँ अब घर कति फाल्छ थाहा छैन, हो त्यस्तो किसिमको पनि देखियो। जस्तो यो रोल्पाकै कुरा गर्दाखेरि पनि त्यहाँ हाम्रो एउटा हामीले चाहिँ त्यो राखेका पनि छौँ रिपोर्टमा, होइन। त्यो चाहिँ तपाईँको त्यहाँ पहिरोको त्यो सडककै कारणले गर्दा त्यो आएको चाहिँ देखिन्छ त्यहाँ। यद्यपि अब त्यो भौगोलिक अध्ययन गरिसकेपछि त्यहाँ स्पष्ट आउला। भनेपछि हो यस्ता थुप्रै घटनाहरू तपाईँको चाहिँ हामीले जथाभावी बाटो खनेको कारणले गर्दा, विकास निर्माण गर्दाखेरि हामीले चाहिँ विपदलाई चाहिँ एकदम ध्यान दिनुहोस् है भनेको चाहिँ नमानेको कारणले गर्दा यो चाहिँ भइराखेको देखिन्छ भने अर्को चाहिँ अब पछि जस्तो जारकोटतिर अथवा सिन्धुपाल्चोकतिर अथवा इलामतिर यो चाहिँ भूकम्पको कारण जमिन चिरा परेको, त्यसमा चाहिँ पानी गएर पनि अब यो चाहिँ गएको हुनसक्छ भन्ने कुराहरू पनि छ। त्यो भौगोलिक रूपमा अब अध्ययन गऱ्यो भने थाहा होला भने त्यो भयो भने हामीले भौगोलिक अध्ययन चाहिँ देशैभरिको गर्नुपर्ने छ। तर फेरि यसमा पनि लिमिटेसनहरू छ, जनशक्तिका कुराहरू छ, होइन, हामी यसलाई चाहिँ कसरी चाहिँ अभियानको रूपमा लैजाने भन्ने कुराहरू छ। यति कुरा चाहिँ मैले गरेँ। यी सोचनीय सवालहरूलाई चाहिँ हामीले ध्यान दियौँ, विचार गऱ्यौँ भने मानवीय क्षयभन्दा कम्तीमा पनि एक तिहाई यो चाहिँ मैले जो 67 तपाईँको जनाको जो मृत्युको कुरा गरिराखेको छु, यसको एक तिहाई चाहिँ घटाउन सकिन्छ। किनकि यही कारणले गर्दा एक तिहाई मान्छेको मृत्यु भएको छ, त्यो डाटा छ। भनेपछि यो चाहिँ तपाईँको अब हामी पहिरो त रोक्न सक्दैनौँ नि, तर बाढी आएको नदीमा पौडी नखेल्नु पर्थ्यो, किन खेल्ने त भन्ने सन्दर्भमा मान्छेलाई सचेत बनाउने कुरा छ। दाउरा बटुल्न जाने जो प्रवृत्ति त्यसलाई रोक्न सकिन्छ, माछा मार्न जाने जो प्रवृत्ति त्यसलाई रोक्न सकिन्छ, होइन। जबरजस्ती तपाईँको सवारी चलाउने चाहिँ तपाईँको आइराखेको बेला, भेला आएको बेला त्यो पनि त रोक्न सकिन्छ, होइन। अब चाहिँ खाल्डाखुल्डी पुरेर त पानी नजम्न दिन पनि त सकिन्छ। भनेपछि यस्ता कामहरू गर्ने हो भने मृत्युदर चाहिँ घटाउन सकिन्छ देखिन्छ। एक तिहाई यो अहिले मैले प्रस्तुत गरेको डाटामा एक तिहाई चाहिँ घटाउन सकिन्छ देखिएको छ, किन एक तिहाई मृत्यु नै त्यसरी भएको छ। यति कुरा चाहिँ मैले राखेँ। अब बाँकी कुरा चाहिँ अब हामी चाहिँ छलफल डिस्कसनमा चाहिँ गरौँला। धन्यवाद।